गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय अमृत कथार समृत आस्वादन गर्दै श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। यदि कुर्यात् प्रमादेन योगी कर्म विगर्हितं योगनैव दहेदम्हो नान्यस्तत्र कदाचन। स्वे स्वेधिकार्यानिष्ठा सगुणो परिकीर्तितः कर्मणा जातयुद्धानामनेन नियमो कृतः। गुणदोषविधानेन सङ्गानां त्याजनेच्छयः। जातश्राद्धो मत्कथासु निर्विष्णो सर्वकर्मसु वेददुःखात्मकान् कामान् परित्यागेऽप्यमीश्वरः। ततो भजेत मां प्रीत श्रद्धालु दृढनिश्चयः। जुषमाणाः तान् कामान् दुःखदर्कासगैरहान् प्रोक्तेन भक्तियोगेन भजतो मासकृत् मुने। कामारितव्य नश्यन्ति सर्वमयिहृदि स्थितिः। विद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशयः क्षीयन्ते चास्य कर्माणि मयि दृष्टेऽखिलात्मनि। तस्मात्मन् भक्तियुक्तस्य योगनो वै मदात्मनः न ज्ञानं न च वैराग्यं प्रायश्रेयो भवेदिह। यत्कर्मभिर्य तपसा ज्ञानवैराग्यतश्चेत् योगेन दानधर्मेण श्रेयो भीरितरैरपि। सर्वमद्भक्तियोगेन मद्भक्तो लभते जसा स्वर्गपवर्गं मद्धामो कदाचित् इति मिवाञ्छति। न किञ्चित् मा साधवो धीरा भुक्तो कान्तिनो मम वाञ्छन्त्यपि मया दत्तं कैवल्यमपुनर्भवं नैरपेत्यं परं प्राहुर्निश्रेयमपनकल्पनं तस्मान्निराशिषो भक्तिर्निरपेक्ष स मे भवेत्। न मय्यकान्तभक्तानां गुणदोषा दोषोद्भवा गुणः साधूनां समचित्तानां बुद्धे परममुपेषुताम्। एवमेतन्मया दिष्टाननुतिष्ठन्ति मे पथः क्षेमं विन्दन्ति मत्स्थानं यद् ब्रह्म परमं विदो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। परमानन्द आनन्दमय भगवान परमात्मा का श्रीमद्भागवतान्तर्गत ज्ञानोपदेश, भक्ति, ज्ञान र कर्मको दिव्यमय विश्लेषणात्मक महात्म्य प्रवचन यहाँहरू लाभ गरिरहनु भएको छ। शुकदेव स्वामी राजर्षि परीक्षितका समीपमा आज्ञा हुन्छ, हे राजन, भगवान सच्चित आनन्द घन श्री हरि उद्धवजीका समीपमा कर्मयोग, ज्ञान योग र भक्ति योगको ज्ञान प्रदान गरिरहनु भएको छ। किनकि कर्म कस्तो हो भने नलिप्यन्ति, नलिप्यन्ति अथवा त्यो कर्मैमा कोही पनि लिप्त नहोस्। हे उद्धव, जति पनि कर्महरू जनहरूले गर्दछन् त्यो कर्मका कारणले आसक्तिबाट रहित भएको कर्मबाट भक्ति उत्पत्ति हुन्छ। भक्तिको पराकाष्ठ अवस्थाबाट ज्ञान प्राप्त हुन्छ। ज्ञान, भक्ति र वैराग्य उत्पत्ति भएपछि त्यो जीव परमात्माको स्वरूपै बन्दछ। त्यसो हुनाले जनमात्रले सर्वदा बाहिरी वस्तुहरूलाई विचार नगरिकन आफ्नो आफ्नो आश्रयमा रहेर, आफ्नो आफ्नो आश्रयमा, आफ्नो आफ्नो स्थानमा बसेर आफ्नो कुल परम्परा अनुसार धर्मको अनुशीलन गर्नुपर्छ, कर्मको अनुशीलन गर्नुपर्दछ, भक्तिको अनुशीलन गर्नुपर्दछ। यसैमा मोक्ष छ, यसैमा आनन्दत्व छ र यसैबाट नै कल्याण हुन सक्छ। हामी भन्दछौँ नि, हामीलाई कसैले छुट्याए, हामीलाई कसैले बन्धन बनाए, हामी कसैले बन्धन पनि बनाउँदैन, कसैले छुटाउँदा पनि छुटाउँदैन। हामी आफैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, आफै मनद्वारा हामी बन्धन भएका हौँ, आफै मनद्वारा हामी खुल्ला भएका हौँ, आफै मनद्वारा बन्धन र मोक्षलाई निर्णय गर्नेवाला हामी आफै बनेका हौँ। किन भन्दाखेरि हामी जान्ने भएका, नजान्ने जीव जान्ने भयो। के जानो भन्दा भगवान्ले आज्ञा हुन्छ, के जानो के जानो। त्यसैले जे गर्नु छ आफ्नो आश्रयमा, आफ्नो अवस्थामा रहेर सोही सेवा गर्नु कर्म हो। त्यो कर्मबाट नैष्ठिकी भक्ति प्राप्त हुँदछ, एकाकार भक्ति, परमात्मामा वृत्ति स्वरूप लाग्दछ। हामीले अगाडि श्रवण गऱ्यौँ, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लावं सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभैस्तरितां पुमान् भवाद्भीं न तरेत् स आत्मा। अथवा पुमान जीव मात्रले भवाद्भीं न भवेत्। यो आत्मा परमात्मासँग नजोडिएसम्म कल्याण हुँदैन। कसले जोडाइदिन्छ?
भन्दाखेरिमा केवट रूप नाउ चलाउने माझी, नाउ चलाउने माझीले राम्रोसँगले नाउ चलाएर खोला तडागबाट यो पारबाट ऊ पार पुर्याइदिन्छ। केवट नैया पार लगाए गङ्गा पार हुए भगवान। श्री राम जय राम जय जय राम। त्यो केवटको हो भन्दा ज्ञान, भक्ति र कर्मको स्वरूपलाई सर्वोपरि गराउँदै परमात्मामा लगेर जोडाइदिनेवाला, यो नौकालाई परमात्मामा जोडिदिनेवाला, जन्म मृत्यु भवाटवीबाट मोक्ष गराइदिनेवाला गुरु हुनुहुन्छ केवट। त्यो गुरु भएपछि के हुन्छ भन्दा सहजै तरिकाले हामीलाई कुनै पनि प्रकारको भय डर हुँदैन। प्लावम सुकल्पम गुरु कर्णधारम। सुकल्पम, जब गुरु भन्ने वस्तु मिलो, गुरु भनेर हामीले सम्बोधन गर्न पायौँ, हाम्रो कल्याण पनि भयो। किनकि पिता माताजीले जसरी आफ्ना सन्तानहरूलाई अप्ठ्यारो असजिलो हुनबाट बचाइदिनुहुन्छ, यस्तै गुरु महाप्रभुहरूले संसार रूपी भव बन्धनबाट मोक्ष गराइदिनुहुन्छ। यसै गरी गुरु कृपा भव बन्धनको छोडादियो, अथवा भव बन्धनको गुरुले छोडाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ। के भन्नुहुन्छ? न स्त्री न सन्डो न पुमान न जन्तु, अथवा यी जति जे छन् तिम्रो आफन्त बनाउँदा यी कोही पनि होइनन्। हेर बाबु, यी सब खेतालाहरू हुन्। जसरी खेतालाले दिनभरि काम गरेर आफ्नो दिनभरिको परिश्रम लिएर जान्छ, फेरि भोलि अर्कै ठाउँ काम गर्न जान्छ। यस्तै प्रकारद्वारा यी हाम्रा आफन्त बनाउँदा खेतालाहरू पनि आफ्ना आफ्ना कर्मको गति पुरा गरेपछि आफ्नो आफ्नो बाटोमा जान्छन्। बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस, अथवा कसैले कसैलाई कुर्नेवाला छैन यहाँ। समय प्राप्त हुनका साथमा आफ्नो भाग्य भागडोरलाई सम्हाल गर्दै खेतालो आफ्नो बाटोमा लाग्छ। गुरु महाराज प्रभुले के गर्नुहुन्छ भन्दा च्याप्प रोकेर तिमी जाने बाटो यो हो, तिमी पुग्नुपर्ने यहाँ हो, यो जन्मको साफल्य यहाँनिर हुन्छ भनेर गुरुले कडाइ गर्नुहुन्छ। अहिले त कडाइ गर्यो भने गुरुहरूलाई नराम्रो हो कि भन्ने भाव जनहरूमा पर्छ, गुरु नराम्रो हो कि भन्ने भाव लाग्छ। जसलाई आशा छैन सज्जन वृन्दहरू, त्यो गुरुले ठिक ठिक प्रकारले बताइदिन्छ। तपाईँ खुसी हुनुहोस्, लिनुहोस्, नलिनुहोस्, उसलाई कोही परवाह छैन। किन भन्दाखेरिमा जाने आफ्नै कल्याण भयो, नजाने आफै संसारमा परिभ्रमण गरिरहँदछ जीवले। यो शरीर र शरीरलाई बोधन गुरुले गराइदिनुहुन्छ र यसलाई कर्म गर्न सिकाइदिनुहुन्छ। कर्मद्वारा अनेक प्रकारका आसक्ति बिन्दुहरूलाई नाश गर्ने तरिका केवल गुरुले नै सिकाइदिनुहुन्छ। किन कर्ममा ज्यादै धेरै फलिफाप पनि हुन सक्छ। त्यही कर्मैबाट भगवानलाई पाउन सकिन्छ, त्यही कर्मबाट संसार रूपी भवसागरमा पनि जीव डुब्न सक्छ। त्यसैले गुरुले जानेर राम्रोसँगले यो समुद्रमा तैराइदिन्छ, डुब्न दिँदैन। अन्ततोगत्वा अन्तिममा के गर्छ? भगवान परमात्मा लगेर ल्याप्प जोडिदिन्छ। त्यसैले प्लावम सुकल्पम गुरु कर्णधारम। सुकल्पम भनेको धेरै समयको प्रयत्नपछि गुरु रूपी ज्ञान प्राप्त हुन्छ। गुरु रूपी केवट हाम्रा अगाडि आउनुहुन्छ र बल्ल ज्ञान प्राप्त हुन्छ। त्यसैले हे उद्धव, गुरु भनेको ज्ञान हो। गुरु भनेको दुईटा खुट्टा टेकेर हिँडेको तपाईँ हामी जस्तो होइन। गुरु भन्ने अर्थले हामीले गुरुमा भएको, कसैमा भएको, कसैले बोलेको ज्ञानामृतलाई गुरु भन्छौँ हामी।
उस्तै गुरु, तिमी उस्तै हो, म उस्तै हो, ऊ उस्तै हो, त्यो उस्तै हो, त गुरु र शिष्यमा के भेद छ? महाप्रभुले जिज्ञासा गर्नुभएको छ। गुरु र साधारण जन्ममा के फरक छ भन्दा गुरुमा ज्ञान छ, साधारण जन्ममा ज्ञान छैन। गुरुमा तैरिन जान्नेवाला केवट गुरु हुनुहुन्छ, ज्ञानले ओतप्रोत हुनुभएको छ, जगतमा रहेर पनि ऊ जगतभन्दा माथि छ, तैरिएर बस्दछ। जसले ज्ञान जानेन त्यो तैरिन सक्दैन। त्यसैले यो शरीर नौका हो, नौका हो यो मानव जीवन। तर यो नौका रूपी शरीर राम्रोसँगले चलाउन केवट छैन भने यो डुब्न सक्छ। यसलाई कर्मको गतिद्वारा, ज्ञान र भक्तिद्वारा उद्धव सहजै परमात्मामा लगेर जोड्न सकिन्छ। यसरी भगवानले आज्ञा भयो, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरुकर्ण धारम भनेर आज्ञा हुन्छ। कर्मभिर ए तपसा ज्ञान वैराग्य एव च योगेन दान धर्मेन श्रेयोभिर ऋतैरपि, जति पनि प्रकारका हामी पुण्य कर्महरू गरिरहेका छौँ, गर्दछौँ, ध्यान गर्छौँ, दान गर्दछौँ, कीर्तन गर्दछौँ, पुण्य कर्महरू गरिरहेका छौँ। यज्ञ ज्ञान तप कर्म न त्यज्जामिति चापरे भनेर भगवान्ले अर्जुनलाई आज्ञा भएको छ नि। यस्तै गरेर यहाँ परमात्मा श्री कृष्णचन्द्र देव प्रभु उद्धवजीलाई आज्ञा हुँदैछ, यी पावनानी मनीषिणम, मनुष्यलाई पावन गर्नेवाला, आफ्नो कर्मलाई पावन गर्नेवाला, जीवनलाई पावन गर्नेवाला चिज हुन्। आफ्नै लागि गरेको हो। हामीले जति दान धर्म पुण्य महापुण्यका कर्महरू गरेका हुन्छौँ, यो के का लागि भन्दा आफ्नै लागि हो, अर्काका लागि होइन। अन्नदान गरौँ, कसैले खाए को अगाउँछ भन्दाखेरि म अन्न खाएर ऊ अगायो, पुण्यात्मक कर्म तपाईँलाई प्राप्त भयो। यसरी अन्नदान गर भनेको सबै भएको गर्नुपर्छ भन्ने छैन। हजुरलाई कति श्रद्धा लाग्छ सोही गरिबक्सोस्, एक मुठी गरिबक्सोस्, अलि बढी गरिबक्सोस्, समय अनुसार औँसी पुण्यका दिनमा मुष्टिदान निकाल्नुहोस्। त्यो अन्नदानको दानले हजारौँ प्रकारका हाम्रा जन्म जन्मान्तरका अभाग्यहरू भाग्यमा बदलिन आउँछ। यो अन्नदान कर्म हुन्छ। त्यसैले बारम्बार हृदयका ग्रन्थीहरू कस्तो हुन्छ भने भगवानले आज्ञा हो, जात श्रद्धो मत्कथासु निर्व्यसनं सर्वकर्मसु, अथवा सबै कर्महरूबाट उच्च रत पुगेपछि जीवलाई असाध्यै कथा श्रवण गर्ने, भगवानका हरिमन्दिरहरूमा गएर परमात्माको श्री सेवा गर्ने, अर्चना आदि महापुण्यहरू गर्ने, यस्तो प्रकारको श्रद्धा भक्ति पैदा हुन्छ। अहङ्कार आफै समाप्त हुँदै जान्छ। शरीरको गतिलाई बोधन गर्नका साथमा आत्मा र ब्रह्म नारायण वासुदेव म नै हुँ र मलाई जान्नका साथमा श्रद्धाभाव असाध्यै वृद्धि हुन्छ। अश्रद्धाका कारणले कुनै पुण्य कर्महरू हुन सक्दैन। देखाउटी कर्मले जीवहरूले गरिएका कार्यहरू पनि पुण्यदायी हुन सक्दैन। त्यसो हुनाले जान्नका साथमा भक्तिको उदय हुन्छ। कस्तो भक्ति भन्दा भन्नुमा भक्तिद्वारा श्रद्धा उत्पत्ति हुन्छ। श्रद्धा भक्ति पैदा भएपछि हाम्रो कर्म पनि पाएको, कर्म पनि भक्तिमय भयो, ज्ञान पनि भक्तिमय भयो, भक्ति पनि महाभक्तिमय भयो। अब भक्तिद्वारा शक्ति प्राप्त हुन्छ। भक्तिद्वारा नै हे उद्धव जीवहरू परमात्माको गतिमा प्राप्त हुँदछन्। यस्तो जानेर एकाकार वृत्तिले एकाकार आफ्नो स्वरूपलाई बनाएर म सच्चिदानन्द आनन्द घन प्रभुको भजन गर। भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। विचार गरेर हेर्दाखेरि कर्म पनि भक्तिमा गएर मिल्दछ।
ज्ञान पनि भक्तिमा गएर मिल्दछ। विचार गरेर हेर्दा भक्ति जत्रो ठुलो कल्याणमय विषय अर्को हुन सक्दैन, किनकि भक्तिद्वारा सबै प्रकारका अशुभ कर्महरू पनि शुभमय हुँदछन्। भक्ति केवल बारम्बार परमात्माको शरणको श्रद्धाभावले कथा श्रवण गर्नाले, पुण्य कर्महरू दानशीलहरू गर्नाले यस्तो प्रकारको दिव्य स्वभाव प्राप्त। तस्मान् मद्भक्तियुक्तस्य योगिनो वै मदात्मनः न ज्ञानं न च वैराग्यं प्राय श्रेयो भवेद्दिह। अथवा ज्ञान वैराग्य भन्दा पनि श्रेय के हो त भन्दाखेरि म भक्ति हो। हृदय ग्रन्थि वेदनम, हृदयको ग्रन्थि अनेक प्रकारका जीवहरूलाई त्यो ग्रन्थि के हुन्छ भन्दाखेरिमा सुख दुःख समो भूत्वा लाभ लाभ जया जयो, सुख दुःख रूपी भावना बारम्बार आइरहँदछ। तर यो सुख दुःख त के हुन् भन्दा सुखका बाटाहरू हुन्। हामीलाई कल्याण गर्नका लागि नै सुख वा दुःखको विषय प्राप्त हुँदछ भन्ने जानेर न ज्ञानम न च वैराग्यम, ज्ञान र वैराग्य श्रेयो वीरतैरपि, अथवा यसभन्दा श्रेय के छ भन्दा भगवानको दिव्यमय कर्म छ। कर्मको दिव्यताबाट नै पितृहरू कल्याणमय हुन्छन्, उद्धार हुने गर्दछन्। कर्मद्वारा नै भक्तिका स्वरूपहरू बन्दछ। त्यसो हुनाले कर्म महान हो। कर्मद्वारा नै हे बाबु धर्मको स्वरूपहरू बन्दछ। कर्मद्वारा नै सर्वव्यापी आनन्दको स्वभाव बन्दछ। कर्म नै मङ्गलको परम मङ्गलको विषय बन्दछ। त्यसो हुनाले कर्मद्वारा ज्ञान वैराग्य आदि प्राप्त हुन्छ, भक्तिद्वारा वैराग्य प्राप्त हुन्छ। नैरपेक्षं परं प्राहुर निश्रेय मन संकल्पकम तस्मा निराशिषो भक्तिर निरपेक्षस्य मे भवेत्। न मय्येकान्त भक्तानां गुणदोषो भवा गुणः साधूनां समचित्तानां बुद्धे परममुपेयुषां। ल हेर त, न मय्येकान्त भक्तानां, एकान्त भक्त, एकान्तमा बसेर त्यो भक्त के गर्छ भन्दाखेरिमा म भगवान परमात्मामा नै चित्तवृत्ति लगाउँदछ। को हो त्यो भक्त भन्दा योगी हो, त्यो महात्मा हो, त्यो सन्यासी हो, त्यो यतिराज हो, अरू होइन। त्यसैले त्यो बुद्धिबाट पुरस्कृत भएको सर्वव्यापक आनन्दमा भगवान परमात्मालाई नै स्वरूपको आनन्द गरिरहेको महात्मा हो। महान आत्मा भएको, महान विचार भएको, ज्ञान भक्ति र वैराग्यले परिपूर्ण भएको यस्तो जन हुँदछ। त्यसो हुनाले जीव मात्रले जहाँ कर्मद्वारा होस्, ज्ञानद्वारा होस् अथवा भक्तिद्वारा होस्, म भगवान परमात्मालाई नै प्राप्त गर्दछन्। म परमात्माको गतिमा नै प्राप्त हुन सकिन्छ। यसैले हे उद्धव, तपस्या मात्रै गरेर ज्ञानको स्वरूपलाई परिपूर्ण गर्न सकिँदैन भन्ने जानेर ज्ञान, भक्ति र वैराग्य यो प्राप्त गर्नका लागि कर्म सर्वोपरि छ, ज्ञान सर्वोपरि छ एवं भक्ति सर्वोपरि छ भन्ने जानिकन बारम्बार म भगवान परमात्माको स्वरूपको चिन्तन गर्नु। जसरी योगीन्द्र महामुनि जनहरू म परमात्माको चिन्तन गर्दछन्, यस्तै प्रकारद्वारा नै सबै कर्मद्वारा म परमात्मालाई नै प्राप्त गर्न सकिन्छ भनेर आज्ञा भयो। यस्तो दिव्यमय आत्मज्ञानको स्वरूप सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो। असाध्यै खुसी भएर भगवान प्लावम सुकल्पम गुरु कर्णधारम, आज मलाई साक्षात ज्ञान रूपी गुरु प्राप्त भयो। हजुरका मुख कमलबाट मैले ज्ञान, भक्ति र कर्मको विषयमा यसैबाट मोक्ष जीव हुन सक्छन् भन्ने पावन्य वाणीहरू श्रवण गर्न पाएँ। म धन्यमय भगवान, म हजुरका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु भनेर श्री कृष्णचन्द्र देवका पाउ प्रभुका पाउमा उद्धवले साष्टाङ्ग दण्डवत गर्नुभयो। राजर्षि परीक्षितले यो ज्ञानको दिव्यमय स्वभाव श्रवण गरेर ओहो, कर्ममा पनि शुद्धता, ज्ञानमा दिव्यता, भक्तिमा असाध्यै पराकाष्ठमय स्वरूपको ज्ञान हुन सके, जगतबाट उपर त उठेर कर्म गर्न सके, कुनै पनि वस्तुले नबान्दो रहेछ। त्यसो हुनाले म बारम्बार त्यस्ता भगवान परमात्मामा चित्तवृत्ति लगाउँदछु र बारम्बार भगवानको यसको गान गर्दछु भनेर व्यासदेव नन्दन शुकदेव महामुनिलाई धन्यवाद दिँदै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। नैमिषारण्यमा 88,000 ऋषिहरूका समीपमा सुतदेव महामुनिले यो दिव्यमय अमृत श्रवण गराउनुभयो। सोही अमृत यहाँहरू जेएनएन एचडी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सबैको दिन मङ्गलमय होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय।